जय मसीह, जय मसीह। जोडले ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र आज हामी वचनमा जानेछौँ, वचनलाई ध्यानसँग सुन्नुहोला। पहिलो राजाको पुस्तक 19 अध्याय, फर्स्ट किङ च्याप्टर 19। म यहाँ एउटा शब्द पढ्न चाहन्छु, 9 पदमा। अनि उहाँले उनलाई भन्नुभयो, एलिया तिमी यहाँ के गरिरहेछौ? एलिया तिमी यहाँ के गरिरहेका छौ? आमेन। त्यति मात्र होइन, 13 पदमा पनि परमप्रभु अथवा यहोवा परमेश्वरले भन्नुहुन्छ, एलिया तिमी यहाँ के गरिरहेछौ? Elijah, what you are doing here? एलिया तिमी यहाँ के गरिरहेको छौ? भन्नुहोस् त मसँग, एलिया तिमी यहाँ के गरिरहेछौ? कसले? परमेश्वरले एलियालाई सोध्नुभयो, what are you doing here? तिमी यहाँ के गरिरहेका छौ? हालेलुया। अनि यो प्रश्न आज प्रभु येशूले सायद तपाईँ अनि मलाई पनि त्यही सोधिरहनु भएको छ। त्यही प्रश्न सायद प्रभुले तपाईँ अनि मलाई गरिरहनु भएको छ, तिमी कहाँ छौ? जसरी आदमले पाप गरेपछि परमेश्वरले आदमलाई खोज्दै आउनुभयो, आदम हे आदम। जब कैनले पाप गर्यो, कैनलाई पनि परमेश्वरले खोज्दै आउनुभयो अनि भन्नुभयो, कैन तिमी कहाँ छौ? Where are you? तिम्रो भाइ कहाँ छ? अब यहाँ परमेश्वरले फेरि एलियालाई सोध्दैछ, what are you doing here? तिमी यहाँ के गरिरहेका छौ? यो प्रश्नलाई आज हामीले बुझ्न पर्छ। Elijah is one of the greatest prophets in the history of Israel. Israel राष्ट्रमा एलिया जस्तो कुनै अगमवक्ता भएन। यदि चिन्ह चमत्कार गर्नु हो भने तीनजना अगमवक्ता मुसा, एलिया अनि एलिशा भनिन्छ। एलियाले 14वटा चिन्ह चमत्कार गरे। अब यो एलिया कहाँ आएको छ? एलिया तपाईँलाई थाहा छ, एलिया होरेब पर्वतमा एउटा सानो गुफामा लुकिरहेको छ। एलिया कहाँ छ? एउटा होरेब पर्वतको एउटा सानो गुफामा एलिया के गरिरहेको छ? लुकिरहेको छ। अनि परमेश्वरको आवाज आउँदैछ उसलाई, एलिया तिमी यहाँ के गर्दैछौ? अब अलिकति तपाईँलाई हिस्ट्री बताउनु पर्यो। यहाँ एलिया लुकिरहेको छ आफ्नो ज्यान बचाउनलाई, किनभने आहाब राजाको पत्नी रानी इजबेलले एलियालाई मार्छु भनेर धम्की दिएको थियो। अनि एलिया के गरेको छ? आफ्नो ज्यान बचाउनलाई यहाँ लुकिरहेको छ। तर त्योभन्दा अगाडिको तपाईँले इतिहासलाई हेर्नुभयो भने, घटनालाई हेर्नुभयो भने, एलियाले कार्मेल पर्वतमा परमेश्वरको आगो वर्षाउँदछ। आमेन। Elijah was a prophet who brought the fire of God in the Mount of Carmel. कार्मेलको पर्वतमा एलियाले परमेश्वरको आगो स्वर्गबाट झार्दछ। अनि त्यो आगोले सारा बलिदानलाई, त्यो काठपातलाई, त्यहाँ भएको 12वटा ढुङ्गालाई, पानीलाई, बलिदानलाई सखा पारेपछि त्यहाँ खरानी पनि रहँदैन। परमेश्वरले एलियाको प्रार्थनालाई सुनेर माथिबाट के वर्षाउनुहुन्छ? आगो वर्षाउनुहुन्छ। जसले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि सारा इजरायलले, सारा आहाब राजाले, इजबेलले, सबैले यो कुरो देखे। अनि यो भएपछि इजबेललाई जो दुष्ट थिए उसले अब एलियालाई चाहिँ खतम पार्छु भनेर धम्की पठाए, भोलि चाहिँ तँलाई म के गर्छु? खतम गर्छु। अनि एलिया जान बचाउनको निम्ति के गरेको छ? लुक्न गएको छ। अनि परमेश्वरले उसलाई स्वर्गदूतद्वारा खाना खिलाउँछ।
अनि परमेश्वरले फेरि भन्नुहुन्छ, अब यति खाइराख, यसको बाद त तँलाई धेरै हिँड्नु छ। अनि त्यो खाएपछि एलियाले 40 दिनसम्म फेरि केही खाएन, केही पिएन। मोसाले 40 दिन दुईपल्ट उपवास गरेको छ, एलियाले 40 दिन उपवास गरेको छ, यीशुले 40 पल्ट, बाइबलमा 4 पल्ट यो उपवास 40 दिनको उपवासको भनौँ न जिक्र गरेको छ। एलिया परमेश्वरको आगो माथिबाट वर्षाउने एलिया अब के गरेको छ? यहाँ लुकिरहेको छ। अघि उसले पुरा देशलाई चुनौती दियो, मानिसहरूले परमेश्वरको शक्तिलाई, मानिसहरूले परमेश्वरको चमत्कारलाई देखे अनि उनीहरू अचम्म गरे। तर जब उसलाई धम्की आयो नि, ऊ के गर्दछ त्यहाँ? यो यहाँ यदि तपाईँले 8 पदमा हेर्नुभयो भने 40, तब उहाँ उठे र खाए अनि पिए अनि त्यहाँ भोजनको बलले उनी 40 दिन र 40 रात परमेश्वरको पर्वत होरेबसम्म हिँडिरहे। अनि त्यहाँ गएर के गर्छ उसले? के गर्छ? आफैलाई त्यहाँ लुकाउँछ। अनि परमेश्वरले त्यति बेला एलियालाई प्रश्न गर्नुहुन्छ, एलिया तिमी यहाँ के गरिरहेको छौ? आमेन। एलिया तिमी यहाँ के गरिरहेका छौ? परमेश्वरले एकपल्ट एलियालाई फेरि याद दिलाउँछ, तँ मेरो दास हो, तँ मेरो अगमवक्ता हो, अनि तँद्वारा मैले इजरायलमा ठुलो ठुलो काम गरेको छु। आज धेरैपल्ट हामी परमेश्वरको ठुलो ठुलो हाम्रो प्रार्थना परमेश्वरले सुन्ने प्रार्थना, सायद हाम्रोद्वारा परमेश्वरले ठुलो ठुलो काम गर्नुभएको होला। तपाईँले प्रार्थना गर्दा कसैलाई चङ्गाइदिएको होला। परमेश्वरले तपाईँलाई खालि पास्टरलाई मात्र होइन, प्रत्येक विश्वासीलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। आमेन। पास्टरको मात्र होइन, प्रत्येक विश्वासीको परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। एलियाले त्यत्रो त्यत्रो ठुलो काम गरेर, तर यहाँ ऊ डरले आफ्नो ज्यानलाई लुकाउनको निम्ति ऊ के गरेको छ? गुफामा लुकिरहेको छ। अनि परमेश्वरले उसलाई याद दिलाएको छ त्यहाँ, तिमी यहाँ के गर्दैछौ? What are you doing here? तिमी यहाँ के गर्दैछौ? धेरैपल्ट परमेश्वरको तपाईँलाई के भनौँ न औकात याद दिलाउनु, अथवा तपाईँको अस्तित्व, तपाईँको स्थान तपाईँलाई याद दिलाउनु परमेश्वरले तपाईँलाई सोधेको हुन्छ। एलिया तिमी यहाँ के गर्दैछौ? त्यो नाम लिएर परमेश्वरले तपाईँलाई पुकार्नुहुन्छ। तेरो जीवनमा परमेश्वरले ठुलो ठुलो काम गर्नुभयो। परमेश्वरले तँलाई कस्तो डरलाग्दो बिमारबाट बचाउनु भयो। परमेश्वरले तँलाई कस्तो एक्सिडेन्टबाट बचाउनु भयो। परमेश्वरले कसरी तँलाई सहायता गर्यो। तर धेरैपल्ट हामीले बितेको दिनमा हामी के गर्छौँ, भएका परमेश्वरको कामहरूलाई के गर्छौँ, हामी बिर्सी पठाउँछौँ। एलिया यो गुफामा आएर के गरिरहेको छ? लुकिरहेको छ। एलिया तिमी यहाँ के गरिरहेका छौ? अनि उनले भने, के भने थाहा छ? सेनाहरूका परमेश्वरको निम्ति म साह्रै जलेको छु। भन्नु न, मलाई यति साह्रो जलन भइरहेको छ। परमेश्वर तपाईँको निम्ति मलाई यति जोस, तपाईँको निम्ति मलाई यति उमङ्ग छ। के भन्दैछ उसले? किनकि इजरायलीहरूले तपाईँको बाचालाई के गरे अरे? त्यागे। तपाईँको वचनलाई, तपाईँको आज्ञालाई इजरायलीहरूले के गरेको छ? तोडेको छ। दोस्रो, किनकि तपाईँका वेदीहरू भत्काइदिए। उनीहरूले के गरे? तपाईँको वेदीलाई के गरिदिएको छ? भत्काइदिएको छ। तपाईँका भविष्यवक्ताहरूलाई तलवारले मारे, अनि म मात्र बाँचिरहेको छु। सबै अगमवक्तालाई मारे, म मात्र के गरेको छु अरे? बाँचेको छु। यस कारणले गर्दा परमेश्वर म यो ठाउँमा के गरेको छु? आएको छु। उसको भन्नको तात्पर्य त्यही हो। तर परमेश्वरले उसलाई याद दिलाउँदैछ, त्यही एलिया हो जसले कार्मेल पर्वतमा परमेश्वरको स्वर्गबाट के गर्दछ? आगो झार्दछ। परमेश्वरले महान रीतिले परमेश्वर हामीलाई के गर्नुहुन्छ? प्रयोग गर्न चाहनुहुन्छ। कहिले कहिले हामी राम्रो विश्वासी हुँदा हुँदा पनि अविश्वासी जस्तो हाम्रो काम हुन्छ, हाम्रो सोच। त्योभन्दा अगाडि हेर्नुहोस्, उसले एउटा पदमा भनेको छ, के भनेको छ थाहा छ तपाईँलाई? यदि त्यो वचनमा पढ्नुभयो भने 4 पदमा के भन्छ? अब मेरो प्राण लिनुहोस्। एलियाले परमेश्वर के भन्दैछ? अब मेरो प्राण लिनुहोस्। एकपल्ट मुसाले पनि त्यस्तै भनेको छ। जब समस्या बेसी हुन्छ नि, जब कष्ट दुःख बेसी हुन्छ नि, यहाँ एलियाले त्यहाँ भनेको छ, मेरो प्राण चाहिँ तपाईँले के गर्नुहोस् अरे? लिनुहोस्। Take my life. म जिउन चाहदिनँ, मर्न चाहदिनँ। सायद कतिजनाले तपाईँले आफ्नो जीवनमा त्यस्तो भन्नुभएको होला, म यहाँ किन जिउँदो छु, मलाई मार्नु नि, म मरेको भए राम्रो हुन्थ्यो, आमाको गर्भबाट निस्कनुभन्दा अगाडि म मरेको भए राम्रो हुन्थ्यो। कतिपल्ट तपाईँले आफैलाई श्राप्नु भएको छ, कतिपल्ट तपाईँले आफैलाई धिक्कार्नु भएको छ। एलिया साधारण मान्छे होइन, तपाईँ अनि हामी जस्तो होइन। एलिया is the true prophet of God. एलिया परमेश्वरको साँचो भविष्यवक्ता हो। अनि परमेश्वरले उसद्वारा कति ठुलो ठुलो काम गरेको छ। हालेलुया। विधवाको छोरोलाई, मरेको छोरोलाई उसले बिउताएको छ। कागद्वारा उसले भोजन खाएको छ। परमेश्वरको काग जस्तो पक्षीद्वारा परमेश्वरले एलियालाई के गरेको छ? भोजन खिलाएको छ। एलियाले कस्तो कस्तो ठुलो ठुलो काम गरेको छ। तर अब एलिया के भएको छ? धेरैपल्ट हामी आत्मिक जीवनमा धेरैपल्ट डाउन हुन्छौँ। कहिले हामी अप, कहिले के हुन्छ? डाउन हुन्छ। कहिले तपाईँको जोस धेरै छ, कहिले धेरैपल्ट राम्रो विश्वास छ, धेरै धेरै ठुलो ठुलो काम तपाईँद्वारा गरेको छ, तर धेरैपल्ट आफैलाई कहिले कहिले यस्तो महसुस हुन्छ कि म साँच्चै विश्वासी हो। एलियाले भने मेरो ज्यानलाई लिनुहोस्, म जिउन चाहदिनँ। एलियाले भन्दैछ, परमेश्वर म चाहिँ तपाईँको निम्ति यति जोस राख्ने व्यक्ति हो, तर मैले देखेँ इजरायलीहरूले तपाईँको आँखालाई के गरेको छ? तोडेको छ, तपाईँको वेदीहरूलाई तोडेको छ, अनि तपाईँको अगमवक्ता र भविष्यवक्तालाई मारेको छ, म मात्रै के गरेको छु? बाँचेको छु। अब परमेश्वरले फेरि उसलाई के भन्छ यहाँ याद गर्नुहोस्। अब परमेश्वरले उसलाई भन्दछ 11 पदमा, अनि उहाँले भन्नुभयो निस्क र पहाडमाथि परमप्रभुको सामु उभ। आमेन। Now come out and stand before the Lord. Praise the Lord. अब उभ अनि परमेश्वरको सामु के हो? तिमी खडा हो। Face God. परमेश्वरको सामना गर। हालेलुया। जबसम्म तपाईँले परमेश्वरको सामना गर्नुहुन्न नि, तबसम्म डरले काम गर्छ। एलियाले यत्रो यत्रो ठुलो काम गरे, तर उसले आफ्नो ज्यान बचाउनको निम्ति के गरेको छ? आफैलाई उसले लुकाइरहेको छ। अनि के हुँदैछ? परमेश्वरको एउटा वाणी आउँदैछ, अब तिमी के भयो? बाहिर निस्क अनि के गर? परमप्रभुको अगाडि के गर? उभ। र पहाडमाथि परमप्रभुको सामु उभ अनि हेर, परमप्रभु त्यहाँबाट भएर जानुभयो। परमेश्वर त्यहाँबाट भएर जानुभयो। अनि के हुन्छ? एउटा ठुलो प्रचण्ड बतासले परमप्रभुको सामु पहाडहरू फटायो। पहिलो के हुँदैछ यहाँ? एउटा ठुलो आँधी अनि बतास त्यहाँबाट आउँछ। आँधी अनि बतास कस्तो हुन्छ? आँधी अनि बतास भनेको चाहिँ साधारण हावा होइन। आँधी अनि बतास भनेको चाहिँ स्पिड यति साह्रो हुन्छ, त्यसले मान्छेलाई पनि उडाएर लान्छ, त्यसले घरलाई पनि उडाएर लान्छ। त्यसलाई वर्विन शक्ति के भन्छ त्यसलाई, टर्नाडो भन्छ त्यसलाई। अनि धेरैपल्ट यति साह्रो साइक्लोन भन्छ त्यसलाई।
यति स्पिड हुन्छ त्यसको अगाडि रुखहरू पनि के हुन्छ, रुखहरूलाई पनि झारिदिन्छ। आँधी तुफानले के गर्छ? तहस नहस गर्छ। अब यहाँ के हुँदैछ यहाँ हेर्नुहोस् है, एउटा ठुलो प्रचण्ड आँधी परमप्रभुको पहाड सामु पहाडहरू फाट्यो अरे। त्यो प्रचण्ड बतासले के गरिदियो अरे? पहाडलाई के गरिदियो अरे? फाड्यो भने पहाडलाई पनि के गरिदियो? चिरिदियो त्यसले। अनि यस्तो ठुलो के गर्दैछ प्रचण्ड कसले देख्दैछ? अब प्रचण्ड बतास कसले देख्दैछ? आँधी तुफानलाई कसले देख्दैछ? एलियाले देख्दैछ। डरलाग्दो आँधी तुफानले के गर्यो? त्यो पहाडलाई के गर्यो भनौँ न, त्यसलाई पहाडहरू फटायो र चट्टानहरू टुक्रा टुक्रा भयो। परमेश्वरले एलियाले अब आफ्नो काम देखाउँदैछ। के देखाउँदैछ अरे? त्यही परमेश्वर जसले कार्मेल पर्वतमा के गर्नुभएको थियो? आगो वर्षाउनु भएको थियो। अब परमेश्वरले के गर्दैछ यहाँ? आफ्ना काम देखाउनु हुँदैछ, आफ्नो शक्तिलाई देखाउनु हुँदैछ। परमेश्वरले आँधी तुफान पठायो अनि त्यो पहाडमा टक्राउने बित्तिकै त्यो टुक्रो, त्यो पर्वत चाहिँ के भएर टुक्रा टुक्रा भयो। जसरी भन्छ त्यसलाई भन्छ, यो भन्छ नि त्यसलाई के भन्छ, त्यसलाई पहिरो भन्छ नि। पहाड टुक्रा टुक्रा भएर के भएर पहिरोको रूपमा झरेको कसले देख्यो? एलियाले देख्यो। तर परमप्रभु त्यस बतासमा हुनुहुन्न थियो। तर त्यस बतासमा को हुनुहुन्थेन? परमप्रभु अथवा हाम्रो परमेश्वर त्यहाँ थिएन अरे। एलियाले सोच्यो त्यो तुफान देख्दा सायद परमेश्वर त्यहाँ पो होला, किनभने परमेश्वर आँधी अनि तुफानमा के हुनुहुन्छ? आउनुहुन्छ भनेर उसले सोच्यो। परमेश्वर त्यहाँ पनि थिएन। तर परमप्रभु त्यस बतासमा हुनुहुन्न थियो। अनि बतासपछि भुइँचालो आयो। अब बतासपछि के आउँदैछ फेरि? भुइँचालो, अर्थक्वेक। तपाईँले भुइँचालो कतिजना भुइँचालो देख्नुभएको छ? देखेको छैन? भुइँचालो देखेको छैन? जब भन्छ संसारमा नि भुइँचालो नि 10,000 भन्दा बेसी जान्छ अरे, बेसी कति अरे? सानो सानो भुइँचालो भइरहेको हुन्छ। अनि भुइँचालो म न्युजिल्यान्डमा हुँदाखेरि भुइँचालो भने दिनमा 4 पल्ट 5 पल्ट आउँथ्यो, घर कक्रा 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 गरेर हल्लाइदिन्थ्यो, हाम्रो टाढो र हल्लाउँथ्यो। मान्छे यसरी हल्लिन्छ, मान्छे लड्छ, गाडी चढ्दा चढ्दा स्लिप भएर कहाँदेखि कहाँ पुग्छ। भुइँचालोले के गर्छ अरे? पुरा जमिनलाई के गर्छ? हल्लाउँछ। अब यहाँ के देख्यो? पहिला के आयो? जोडले भन्नुहोस्, पहिला बतास। परमेश्वर त्यहाँ हुनुहुन्थ्यो? परमेश्वर त्यहाँ हुनुहुन्थेन। सायद एलियाले सोधे सायद बतास अनि आँधीमा पो परमेश्वर हुनुहुन्छ, किनभने परमेश्वर एकदम शक्तिको साथमा प्रकट हुनुभयो। परमेश्वर त्यहाँ पनि हुनुहुन्न। त्यसपछि भुइँचालो आयो, तर त्यस भुइँचालोमा परमप्रभु हुनुहुन्न थियो। त्यो भुइँचालोमा पनि परमेश्वर के हुनुहुन्न थियो? हुनु हुँदैन थियो। सायद भुइँचालो आउँदाखेरि उसले सोच्यो यो भुइँचालोमा पो परमेश्वर छ कि, अब परमेश्वर उयो हुन्छ कि, त्यहाँ पनि परमेश्वर हुनुहुन्न थियो। अनि भुइँचालो पछि आगो आयो। थर्ड टाइम फेरि के आयो? पहिला के आयो? आँधी आयो। दोस्रो पल्ट के आयो? भुइँचालो आयो। परमेश्वर त्यहाँ पनि थिएन। तेस्रो पल्ट के आयो? आगो आयो। उसले माथिबाट आगो झरेको देख्यो। अनि यो कुरो उसको निम्ति नौलो कुरो होइन। उसले त्यो आगो कार्मेल पर्वतमा देखेकै हो। आमेन। तर के भन्दछ? आगो आयो तर परमप्रभु त्यस आगोमा हुनुहुन्थ्यो। बतासमा पनि परमेश्वर हुनुहुँदैन थियो, भुइँचालोमा पनि परमेश्वर हुनुहुँदैन थियो, आगोमा पनि परमेश्वर हुनुहुँदैन थियो। धेरैपल्ट हाम्रो एक्सपेक्टेसन धेरै ठुलो हुन्छ। के हुन्छ अरे? हाम्रो आशा नि हरदम हामी यति साह्रो बिजी हुन्छौँ, धुमधडाका चाहिँ हाम्रो जीवनमा हुन्छ। के हुन्छ अरे? तपाईँको जीवनमा धुमधडाका बेसी हुन्छ। के हुन्छ अरे? धुमधडाका। तपाईँ बाटोमा जानुहोस्, बाटोमा नि हल्लै हुन्छ, देख्नुभएको छ? तपाईँ काम गर्न जानुहोस्, काममा पनि के हुन्छ अरे? हल्लै हुन्छ। तपाईँ कहीँ पनि जानुहोस्, हल्लै हल्ला। तपाईँ कानले पनि सुनेको सुनेको हुन्छ, मान्छेले पनि बोलेको बोलेकै हुन्छ। हामी यति साह्रो बिजी हुन्छ आफ्नो कामकाजमा, आफ्नो संसारमा, यहाँ यति साह्रो बिजी हुन्छौँ हामी। यहाँ ठुलो ठुलो हामी एक्सपेक्टेसन भनौँ न, परमेश्वर भनौँ न, धेरैपल्ट तपाईँ बिमारी हुँदाखेरि परमेश्वर प्रकट हुनु नि, परमेश्वरले मलाई दर्शन दिनु नि, परमेश्वरले मलाई छुनु नि, हामी धेरैपल्ट आशा अनि त्यही प्रकारका प्रार्थना पनि गर्छौँ। ठुलो ठुलो मिरेकल्स, चिन्ह चमत्कार, आँधी तुफान, आगोको हामी आशा गर्छौँ, तर परमेश्वर त्यहाँ पनि हुनुहुन्न थियो। अब याद गर्नुहोस् के हुँदैछ यहाँ। तर परमप्रभु त्यहाँ आगोमा हुनुहुन्थ्यो, अनि आगो पछि एउटा शान्त धीमा स्वर सुन्यो अरे। हालेलुया। के हुँदैछ? एउटा शान्त धीमा स्वर सुन्यो। That is important. परमेश्वर आँधीमा हुनुहुन्न थियो, परमेश्वर भुइँचालोमा हुनुहुन्न थियो, परमेश्वर आगोमा हुनुहुन्न थियो। तब अब परमेश्वरले आफूलाई प्रकट गर्दैछ। हाम्रो सोच र परमेश्वरको सोचमा अन्तर छ। याद गर्नुहोस्, त्यो के हुँदैछ? आगो पछि एउटा शान्त धीमा स्वर सुन्यो। आमेन। अनि यस्तो भयो, अब एलियाले त्यो स्वर सुन्यो। अब त्यो स्वर, अघि चाहिँ आगो भने परमेश्वर छैन, आँधी तुफानमा पनि छैन, भुइँचालो पनि परमेश्वर छैन, तर एउटा धीमा आवाजमा चाहिँ परमेश्वरको आवाज चाहिँ उसले के गर्न सुन्न थाल्यो। तब उसले आफ्नो खास्टो आफ्नो मुखमा ढाके। परमेश्वर जब प्रकट भयो नि, उसले त्यो देख्न सकेन, आफ्नो मुखमा के गरे? खास्टो ढाक्यो, बाहिर निस्के र गुफाको ढोकामा के गरे? उभियो। आमेन। याद गर्नुहोस् प्रियहरू, धेरैपल्ट तपाईँको सोच अनुसार परमेश्वर प्रकट गर्नुहुन्न। तपाईँले जुन प्रकारले सोचेको हुन्छ त्यस्तो होइन, धुमधडाकामा चाहिँ होइन। याद गर्नुहोस्, परमेश्वर धेरैपल्ट भनेपछि तपाईँले शान्त आवाज चाहिँ परमेश्वर के गर्नुपर्छ? सुन्नुपर्छ। आमेन। परमेश्वर खालि है त्यो भुइँचालोमा मात्रै, आगोमा मात्रै, परमेश्वर बतासमा मात्रै परमेश्वर त्योद्वारा बोल्नुहुन्न। परमेश्वर विस्पर भन्छ नि, हल्का कानमा उसको आवाज आउँदैछ। अनि उसले आगो पनि देखेको, उसले ठुलो ठुलो चमत्कारी सब उसको निम्ति नयाँ होइन, तर एउटा कुरो चाहिँ उसको निम्ति नयाँ थियो। त्यो कुरो चाहिँ परमेश्वर हल्का आवाजमा एलियासँग के गर्दैछ? बोल्दैछ। आमेन। त्यो चाहिँ इम्पोर्टेन्ट। परमेश्वरको आवाज याद गर्नुहोस्। यसै कारणले गर्दा यो समय चाहिँ तपाईँले निकाल्नुपर्छ। तपाईँ धेरै बिजी हुनुहुन्छ, मलाई थाहा छ। तपाईँ यति साह्रो बिजी हुनुहुन्छ, तपाईँकोमा धेरैपल्ट परिवारको निम्ति पनि समय हुँदैन, धेरैपल्ट तपाईँलाई नुहाउने पनि समय हुँदैन, धेरैपल्ट तपाईँलाई खाने समय हुँदैन। हजुर, यति साह्रो पैसा आउँछ, 12 घन्टा के म 24 घन्टा पनि ड्युटी गर्नु रेडी हुन्छु, होइन? पैसा त चाहियो। यति साह्रो बिजी, मोजा धुने पनि समय हुँदैन धेरैपल्ट। हजुर, मोजा गनाउँछ, मन गनाउँछ, तर त्यो धुने पनि तपाईँको समय किन बिजी? यो सो बिजी। अब त्यस्तो बिजीले परमेश्वरलाई समय दिन सक्छ? त्यो मान्छेले परमेश्वरको आवाजलाई सुन्न सक्छ? याद गर्नुहोस्, परमेश्वरको आवाज हुने आफैलाई तपाईँले फ्री गर्नुहोस्। आफैलाई के गर्नुहोस् अरे? फ्री। परमेश्वरको आवाज सुन्नलाई तपाईँले आफै योग्य बनाउनुहोस्। हुनसक्छ तपाईँको जीवनमा परमेश्वर ठुलो ठुलो काम गर्नुभएको छ, सायद ठुल्ठुलो गवाई होला, तर that is त्यो अर्कै कुरो। तर अहिले के परमेश्वरको त्यो आवाज सुन्नु हुँदैछ? आमेन। एलिया, तिमी कहाँ छौ? Where are you Elijah? आज तपाईँलाई परमेश्वरले नाम काटेर त्यो भन्नुहुँदैछ, तिमी कहाँ छौ? तपाईँको अस्तित्व उहाँले याद दिलाउँदैछ, तपाईँको औकात तपाईँलाई याद दिलाउँदैछ। त्यही एलिया हो जसले चाहिँ कार्मेल पर्वतमा स्वर्गबाट आगो खसायो। तब त्यो एलिया अब चाहिँ के गर्छ? यहाँ लुकेर बसिराखेको छ। मेरो जान लिनुहोस्, म मर्न चाहन्छु। I don't want to live. परमेश्वर तपाईँले यस्तो गरिदियो, यस्तो गरिदियो। तर परमेश्वर अब एलियासँग स्पेसल रूपमा बोल्न चाहनुहुँदैछ। हालेलुया। बिस्तार। हालेलुया।
सुन्नुको लागि के गर्नु? मुख बन्द गर्नु पर्यो। के गर्नु पर्यो? बोल्ने मान्छेले सुन्दैन, बोल्नु सुन्नुसँग एकदम मुस्किल हुन्छ। तपाईँले परमेश्वरको आवाजलाई सुन्नुहोस्। आमेन, हालेलुया। कम्प्लेन धेरै भइसक्यो है। कम्प्लेन के भयो? धेरै कम्प्लेन, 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 कम्प्लेन। परमेश्वर कम्प्लेन, मान्छे कम्प्लेन, बुढाको कम्प्लेन, बुढीको कम्प्लेन, नानीहरूको कम्प्लेन, कसको कम्प्लेन, बसको कम्प्लेन, तपाईँको साथीको कम्प्लेन। कम्प्लेन भने के हो? के भन्छ हजुर? के भन्छ इङ्ग्लिस नेपालीमा? हजुर, सिकायत, धेरै सिकायत भयो। कहिले कहिले तपाईँले परमेश्वरको आवाजलाई पनि सुन्ने कोसिस गर्नुहोस्। हालेलुया। त्यसको निम्ति तपाईँले परमेश्वरको के गर्नुहोस्? समय तपाईँले निकाल्नुहोस्, तपाईँले आफ्नो समय निकाल्नुहोस्। परमेश्वरले त्यो भिडभाडमा एलियासँग त्यसरी कहिले पनि बोलेको थिएन। परमेश्वरले एलियालाई कानमा बोल्नुको निम्ति एक्लो ठाउँमा परमेश्वरले ल्याउनु भयो। हालेलुया। कहिले कहिले तपाईँले एक्लै पनि समय निकाल्नुहोस्। परमेश्वरले के गर्नुहोस् अरे? एक्लै समय निकाल्नुहोस्। एक्लै समय परमेश्वरमा बिताउने कोसिस गर्नुहोस्। सङ्गति आवश्यक छ, भजन गाउन आवश्यक, चर्च आउन आवश्यक छ, तरै पनि many times you need to take out your time for meditation. धेरैपल्ट तपाईँले केही समय परमेश्वरको त्यो आवाज सुन्नको निम्ति, आमेन, परमेश्वरको त्यो आवाज सुन्नको निम्ति तपाईँले समय निकाल्नुहोस्। एलियालाई परमेश्वरले कहिले पनि त्यसरी बोलेको थिएन। परमेश्वरले भिडमा बोलेन। परमेश्वर धेरैपल्ट परमेश्वरसँग एलियासँग बोलेको, तर यस्तो धीमा रीतिमा कहिले पनि उसले बोलेको थिएन। कस्तो आवाज हेर्नुहोस् त अरे, के भन्दैछ यहाँ? धीमा स्वर, शान्त धीमा स्वर सुन्यो। आमेन। त्यो सुन्नको निम्ति तपाईँको कान चाहिँ रेडी हुनुपर्छ। यसै कारणले धेरैपल्ट धुमधडाकादेखि आफैलाई आइसोलेट गर्नुहोस्। के गर्नुहोस् भने धेरैपल्ट धुमधडाका, धुमधडाका भनेको चाहिँ हजुर तपाईँको संसारको जन्जालदेखि अलिकति समय निकाल्नुहोस्। आमेन। कति घन्टा, 12 घन्टामा कति घन्टा तपाईँले समय ड्युटीमा बिताउनुहुन्छ? 24 घन्टाको 3 भागको 1 भाग, 8 घन्टा कमसेकम तपाईँले काम गर्नुपर्छ। अनि जतिजना तपाईँ ब्युटी पार्लरमा हुनुहुन्छ, तपाईँ भनौँ न, तपाईँ के भनौँ, के भन्छ त्यसलाई, होटल लाइनमा हुनुहुन्छ, कति घन्टा काम गर्नुहुन्छ? 8 घन्टा होइन त। बसले तपाईँको पसिना कति निक्लिन्छ, पसिना चुहाउँछ तपाईँको, पसिना आउँछ। आमामामा, सोध्नु कतिजना सेफहरू यहाँ छ किचन लाइनमा काम गर्नेहरूलाई, पसिना तुरुरु चुन्छ। आमा, कहिले परमेश्वरले त तपाईँले यसो पसिना बगाउनु भएको छ? हेलो, परमेश्वरले कहिले यसरी हिँडेर, परमेश्वरको निम्ति कुदेर, परमेश्वरको निम्ति काम गरेर कहिले यसरी पसिना बगाउनु भएको छ? तर तरी पसिना चुन्छ। हजुर, मालिकले कहिले आएर साबास कति पसिना चुहेको भन्छ? हजुर, कसैले पनि भन्दैन। परमेश्वरको लागि समय निकाल्नुहोस् मेरो प्रियहरू। हालेलुया। तिमोथीले बुझ्दैछ, धेरै बुझ्दैछ, रुबेन बुझ्दैछ होइन, दिपक बुझ्दैछ। हजुर, कतिजना सेफहरू हुनुहुन्छ? हात उठाउनुहोस् त। सेफ किचन लाइनमा काम गर्ने कतिजना हात उठेको छ? हेर्नुहोस् कति पसिना बहान्छ तपाईँको। त्यसलाई देख्दा भने मलाई अझ आधा लिटर त तपाईँको कमसेकम पनि त्यो पसिना त चुहेको हुन्छ। तर कहिले पनि परमेश्वरलाई त्यति पसिना बहाउँदैन। च्यालेन्ज भन्दैछु म तपाईँलाई, परमेश्वरको लागि समय निकाल्नुहोस् मेरो प्रिय। परमेश्वरको लागि समय निकाल्नुहोस्, परमेश्वरको आवाज सुन्ने कोसिस गर्नुहोस्। भिडभाडमा परमेश्वरको आवाज सुन्न साह्रै पर्छ। ड्युटीको टाइममा परमेश्वर बिजी हुनुहुन्छ तपाईँ, परमेश्वरको आवाज सुन्न साह्रो छ। Take out your personal time, आफ्नो समय निकाल्नुहोस्। आमेन। आफ्नो समय निकाल्नुहोस्। जसकोमा छ समय छैन त्यसले समय निकाल्नुहोस्। यहाँ एलियाले परमेश्वरको आवाज, धीमा आवाज के गर्दैछ यहाँ सुन्दैछ।
तब यस्तो भयो, जब एलियाको त्यो स्वर सुन्यो, तब उसले आफ्नो घोप्टो कास्टोले आफ्नो मुख ढाके, बाहिर निस्के र गुफाको ढोकामा उभिए। अनि हेर, उहाँसँग यसो भन्ने एउटा आवाज आयो, एलिया तिमी यहाँ के गरिरहेका छौ? आमेन, हालेलुया। What are you doing here, Elijah? एलिया तिमी यहाँ के गरिरहेका छौ? याद गर्नुहोस्, जब संसारमा हुनुहुन्छ परमेश्वरको आवाज तपाईँलाई त्यसरी नै आउँछ, के गर्दैछस्, के गर्दैछस्? सिगरेट पिउँदैछस्, के गर्दैछस्? तास खेल्दैछस्, के गर्दैछस्? गलत काम गर्दैछस्। एलियालाई परमेश्वरले त्यही आवाज सुन्यो, के गर्दैछस् तैँले? तै मानिस हो जसले चाहिँ आकाशबाट के झारिस् तैँले? आगो झारिस्। अहिले तैँले आफ्नो ज्यान बचाउनको निम्ति के गरेछस्? आफैले तैँले लुकाइराखेको छ। आमेन। परमेश्वरले सोध्नुहुन्छ तपाईँलाई, बार बार सोध्नुहुन्छ, तँ यहाँ के गर्दैछस्? के तँ यहाँ पिउँदैछस्? हजुर, यहाँ त देखि त हाल्छ बिचरा है, मान्छेले देखोस् न, परमेश्वरले देखेको हुन्छ नि त। आमेन, हालेलुया, हालेलुया। हाम्रो परमेश्वर त हाम्रो विचारलाई पनि जाँच्ने हाम्रो परमेश्वर। हालेलुया। यहाँ एलियाले चाहिँ आफैलाई जब एक्लो भयो नि, त्यति बेला चाहिँ उसले परमेश्वरसँग धीमा आवाजमा सुन्ने के पायो? मौका पायो। तपाईँले पनि परमेश्वरको आवाज सुनेर के गर्नुहोस्? कोसिस गर्नुहोस्। हालेलुया, हालेलुया। फेरि उसले भन्छ, अनि उनले भने, परमप्रभु सेनाहरूको परमेश्वरको निम्ति म धेरै जलेको छु, मलाई धेरै प्यासन, धेरै मलाई जोस आएको छ, किनकि इजरायलीहरूले तपाईँको बाचालाई त्यागेका छन्, तपाईँका वेदीहरू भत्काएका छन्, तपाईँको भविष्यवक्ताहरूलाई तरवारले मारेका छन्। यहाँ एलिया चाहिँ जोस छ, तपाईँलाई सबलाई जोस छ, तर कहीँ न कहीँ, कहीँ न कहीँ तपाईँले जसरी एलियाले जुन काम गरेको छ, आफूले के गरिराखेको छ? लुकाइराखेको छ। के गरिराखेको छ? आफूलाई लुकाइराखेको छ, डराइराखेको छ। त्यो अवस्थामा जिरहेको हुन्छ। परमेश्वरको आवाज सुन्नलाई प्रियहरू तपाईँ रेडी रहनुहोस्। हालेलुया। अनि त्यति बेला परमेश्वरको आवाज आउँछ, के भन्छ? तैपनि अब हेर्नुहोस् है, अघि के भन्दै थियो? परमेश्वर यस्तो भयो, परमेश्वर उस्तो भयो, परमेश्वर यस्तो भयो, तपाईँको आज्ञाहरू मेरो तपाईँको मानिसहरूले तोडेका छन्, तपाईँको वेदीहरू भत्काएको छ, तपाईँको भनौँ न त्यहाँ के भनेको छ, तपाईँको अगमवक्ता भविष्यवक्तालाई मारेका छन्। यहाँ पर एलियालाई थाहा छ कि परमेश्वर बेसी थाहा हुन्छ? हेलो, मान्छेलाई बेसी थाहा हुन्छ कि परमेश्वरलाई थाहा हुन्छ? तपाईँलाई बेसी थाहा छ कि परमेश्वरलाई थाहा छ? धेरैपल्ट हामी परमेश्वरलाई बताउने कोसिस गर्छौँ। के गर्न कोसिस गर्छौँ? परमेश्वरलाई बताउने कोसिस गर्छौँ। याद गर्नुहोस्, God is omniscient God. परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। God is omnipresent God. परमेश्वर सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँलाई तपाईँ कस्तो हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्दैछ त्यो बताउने जरुरत छैन। आमेन, हालेलुया। तपाईँ कति राम्रो हुनुहुन्छ परमेश्वरलाई बताउने जरुरत छैन। आमेन। तपाईँ कति नराम्रो हुन्छ त्यो बताएको बरु राम्रो हो। कतिजनाले यहाँ आएर मैले यस्तो यस्तो पाप गरेँ भन्न सक्छु, कसको हिम्मत छ यहाँ? हजुर, सबको आफ्नो आफ्नो च्याप्टर छ। त्यो पाप बतायो भने वाह यस्तो पाप मैले नगरेको पाप पो रहेछ त। हजुर, यस्तो डरलाग्दो डरलाग्दो पाप तपाईँले मलाई सोध्नु, म तपाईँलाई भन्न सक्छु। कतिवटा यस्तो पाप होला जुन कुरा हामी मानिसहरूको सामने भन्न सक्दैन, तर परमेश्वरको अगाडि त भन्न सक्छ। हालेलुया। आफ्ना कमजोरीहरू, आफ्ना पाप अनि अधर्महरू परमेश्वरको अगाडि ल्याउनुहोस्। जोस छ, उमङ्ग छ, राम्रो हो। अब यहाँ परमेश्वरले के भन्दैछ यहाँ 18 पदमा, तैपनि मैले इजरायलका 7,000 जनालाई राखी छोडेको छु, अर्थात् ती सबै घोडाहरू जो बाल देवताको सामु टेकेका छैनन्, त्यो हरेक मुख जसले त्यसलाई चुमेको छैन।
अघि अब एलियाले के भन्दै थियो? परमेश्वर तपाईँको सबै अगमवक्तालाई, सबै भविष्यवक्तालाई मार्यो, म मात्रै बाँचेको छु। के अरे? के अरे? म मात्रै बाँचेको छु। मैले यहाँ पोइन्ट आउट गरेको होइन, अगमवक्ता एलियाले मलाई माफ गरेको हुन्छ। धेरैपल्ट हामी म मात्रै राम्रो, के अरे, म चाहिँ सुपिरियर, मैले मात्रै जान्ने, म मात्रै आत्मिक। अरूलाई तपाईँले एक्सेप्ट गर्नुहुन्न, अरूलाई तपाईँलाई ग्रहण गर्नुहुन्न। म के अरे, म एलियाले नि प्रार्थना गर्दा नि अघि कार्मेल पर्वतमा, कार्मेल पर्वतमा उसले प्रार्थना गर्दा के भनेको छ थाहा छ? हे परमेश्वर, मानिसहरूले जानुन् म तपाईँको अगमवक्ता हुँ। के अरे? म तपाईँको भविष्यवक्ता हुँ। मानिसहरूले जानु तपाईँले मलाई पठाएको भनेर जब प्रार्थना गरे नि, परमेश्वरले प्रार्थना सुनेन। उसले सोच्दै थियो मैले यसो भन्यो भने चाहिँ आगो झर्छ, आगो झरेन। त्यहाँबाट फेरि एलियाले एउटा दोस्रो प्रार्थना गरेको छ, हे परमेश्वर, हे परमेश्वर, सानो प्रार्थना, सायद 10 सेकेन्ड 15 सेकेन्डको प्रार्थना गरेको होला। माथिबाट आगो झरेर त्यो बलिदानलाई के गर्छ, सखा बनाउँछ। आमेन। याद गर्नुहोस्, धेरैपल्ट हामीमा त्यो भन्छ नि सुपिरियर, कहीँ न कहीँ सुपिरियर कम्प्लेक्स, सुपिरियरिटी, धेरैपल्ट हामीमा त्यो हुन्छ। तर त्यसो हुँदैन। यहाँ परमेश्वरले एलियालाई अब याद दिलाउँदैछ, हेर तैँले के भन्दै थिइस्, तँ मात्रै बाँचेको, तर मैले 7000 अगमवक्तालाई लुकाएर राखेको छु। हालेलुया, हालेलुया। तँ एक्लै नभन्, तँ जस्तो मैले 7000 अगमवक्तालाई लुकाएर, जसले चाहिँ देवी देवताको सामने गोडा टेकेको छैन, त्यसलाई चुमेको छैन। आमेन। याद गर्नुहोस्, God knows better than us. God knows better than you. परमेश्वर तपाईँभन्दा राम्रो जान्नुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वर महान परमेश्वर। यसै कारण मेरो प्रियहरू, परिवारमा पनि तपाईँ कहिले कहिले समय निकाल्नुहोस् आफ्नो निम्ति। के अरे? प्रेयर मिटिङ हुँदै गर्छ, हेलो, सङ्गति हुँदै गर्छ, सन्डे चर्च हुँदै गर्छ, तपाईँको आफ्नो आफ्नो घर सेवा पनि हुँदै गर्ला, जुम मिटिङ पनि हुन्छ, गुगल मिट पनि हुन्छ, भिन्नै कुरो। तर टेक आउट your time, समय अलग्गै निकाल्नुहोस्। के गर्नुहोस् अरे? हजुर, समय अलग्गै निकाल्नुहोस् अनि त्यो समय चाहिँ परमेश्वरलाई दिनुहोस्। त्यति बेला चाहिँ परमेश्वर तपाईँसँग बोलेको होस्। हालेलुया। त्यो समय चाहिँ तपाईँले निकाल्नुपर्छ। अनि एलियासँग परमेश्वर त्यसरी बात गर्नुभयो। हालेलुया। परमेश्वर धुमधडाकामा धेरैपल्ट बोल्नुहुन्न, परमेश्वर शान्त रूपमा बोल्न चाहनुहुन्छ, जुन कुरा हामीले सोचेका हुँदैनौँ। परमेश्वरको आवाजलाई सुन्नुहोस्। आमेन। सुन्नलाई आफूलाई के गर्नुहोस्, तयार गर्नुहोस्। परमेश्वर आजको वचन हामीलाई धेरै धेरै आशिष दिनुहोस्।